देशमा कोही पनि सन्तुष्टि छैनन् कि न नेता नै सन्तुष्टि छन्, न विद्यार्थी नै सन्तुष्टि छन्, न शिक्षक नै। यो माइतीघर मण्डलामा खाली कहिल्यै पनि हुँदैन। कहिल्यै स्वास्थ्यकर्मी आइरहेका हुन्छन्, कहिल्यै विद्यार्थी, कहिल्यै राजनीतिज्ञहरू, कोही युवाहरू। र अहिले चाहिँ धेरै दिन भयो लाग्छ मलाई, 15-16 दिन भयो होला यो शिक्षकको आन्दोलन। विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट यसरी आउनु भएको छ शिक्षकहरू। म पनि मेरो आदरणीय गुरुहरूलाई मैले धेरै दिनदेखि यहाँ फोटो भिडियो देखिरहेको थिएँ र म पनि आज उहाँहरूलाई भेट्छु भनेर म केही समय निकालेर आएको छु। यहाँ देखिराख्नु भएको छ, उहाँ चाहिँ मेरो अङ्कल हो। यत्रो धेरै दिनसम्म यसरी सडकमा शिक्षकहरू उत्रिरहँदाखेरि यहाँको सम्बन्धित ठाउँले ध्यान दिएन, सरकारले ध्यान दिएन र यहाँका सर्वसाधारण मान्छेलाई जो कोही हस्पिटल जान निस्किरहेका हुन्छन्, कोही पढ्न निस्किरहेका हुन्छन्, यसरी बाटोमा जाम परेर हिजो अस्ति नै म पनि एउटा प्रोग्राममा जानुपर्ने थियो, निस्केको 2-3 घन्टा यसरी जाममा परेर हाम्रो कार्यक्रममा एकदम ढिला पुगेका थियौँ। यसरी विभिन्न खालका समस्या हुन्छन् होइन। यसरी आन्दोलनमा उत्रिनु पर्ने चाहिँ नबनाइदिए हुन्थ्यो, सरकारले सुनिदिए हुन्थ्यो जस्तो लाग्छ। यसरी हामीलाई बाटो देखाउने या जो जसलाई सबैको हाम्रो भविष्य र अहिले हुर्किँदै गरेका मुनाहरूको भविष्य उहाँहरूको हातमा छ, उहाँहरू नै यसरी सडकमा उत्रिनु भएपछि के होला? अहिले हामीले यो नववर्ष 2082 मा होइन भर्ना सँगसँगै स्कुलमा पढाइ हुनुपर्ने अवस्थामा यसरी शिक्षकहरूले माइतीघरमा यसरी आन्दोलन गर्नुपर्ने अवस्था देख्दा चाहिँ यस्तो दुःख लाग्छ है आफ्नो देशको अवस्था। वास्तवमा यसरी गाडी रोक्नुपर्ने नै हो, किनकि सधैँ बिच बाटोमा बस्नु भएको हुन्छ अनि यता र उताको रोड खुला हुन्छ, सबै आफ्नो काममा चलिरहेका हुन्छन्। यसरी सरकारसम्म यसरी जाम गरेर पनि पुग्ने उहाँहरूको नियत पनि एकदम राम्रो हो, तर कसैलाई चोटपटक नहोस्, कसैमाथि हातपात नउठोस्, यो चाहिँ एकदम जायज कुरा जस्तो लाग्छ मलाई। के एउटा शिक्षकले होइन आफ्नो सबै त्यागेर समर्पित हुँदा पनि उहाँहरूले पाउनुपर्ने सेवा सुविधा जति सांसद र नेताले पाउनुपर्छ उति उहाँभन्दा धेरै उहाँहरूले पाउनुपर्छ भन्ने मेरो पनि सोच हो। यसरी नै सरकारको कहिले ध्यान जाने हो थाहा छैन, यत्रो दिन भइसक्यो। यस्तो घाममा घाम भन्नुभएको छैन, पानी भन्नुभएको छैन, यो चाहिँ देखिदिनु पर्यो नि त। पढाउँदाखेरि पनि उहाँहरूले गर्ने सङ्घर्ष पनि हेर्नु पर्यो।
गर्दछौँ। अब हामी जबसम्म हामी शिक्षा ऐन जारी हुँदैन तबसम्म हामी गाउँ फर्किँदैनौँ, आफ्नो स्कुल फर्किँदैनौँ। त्यसैले त हामी भन्छौँ, सरकार विद्यालय शिक्षा ऐन जारी गर। हात उठाएर भनिदिनुहोस्, सरकार विद्यालय शिक्षा ऐन जारी गर, सरकार विद्यालय शिक्षा ऐन जारी गर।
सुनिरहेको छैन, यो सरकार देख्दैन, देखिरहेको छैन। तर आम नेपाली शिक्षक कर्मचारी ड्रागन जस्तै मुखबाट आगो निकालिरहेको छ। यो आगोले सिंहदरबारभित्रको कुर्सी पनि जल्न सक्छ। सिंहदरबारभित्र रहनेहरू होसियार रहन म तमाम 4 लाख नेपाली शिक्षक कर्मचारीको तर्फबाट चेतावनी दिन चाहन्छु। आदरणीय साथीहरू, तपाई हाम्रै आन्दोलनको बलले जेठको छेउमा डाक्न खोजिएको संसदको अधिवेशन 12 गतेको लागि बोलाइएको छ। यो हाम्रो एक प्रकारको एकताको जित भएको छ। अब कम्तीमा पनि हाम्रो आन्दोलन 12 गते भन्दा पछि जाने अवस्था छ। म तपाईहरूलाई सोध्छु साथीहरू, यसपटक हामी ऐन नलिकन नजाने हो कि होइन? हामी हातमा ऐन बोकेर, एउटा अग्रगामी ऐन बोकेर मात्रै जाँदैछौँ। त्यसैले हामीले हाम्रो आन्दोलन अब केही दिन लम्ब्याउनु पर्नेछ। यहाँहरूको केही दिन धैर्यताको परीक्षा हुँदैछ, हाम्रो लगनशीलताको परीक्षा हुँदैछ, हाम्रो प्रतिबद्धताको परीक्षा हुँदैछ। यी सबै परीक्षामा हामी उच्च अङ्कका साथ उत्तीर्ण हुनेछौँ। र आदरणीय साथीहरू, हामी विजय उन्मुख छौँ, हाम्रो जित निश्चित छ। अब केही दिन धैर्यता गरौँ। एउटा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री, हाम्रा विगतका सबै सहमति सम्बोधन गर्ने अग्रगामी ऐन लिएर हामी हँसी खुसीका साथ एक दिन विजय उत्सव मनाएर काठमाडौँबाट फर्कौँला। र त्यो विजय उत्सव नजिकै छ। विजय उत्सव अगाडिका केही आन्दोलनमा योगदान दिन र विजय उत्सवमा सामेल हुन सबै देशभरिका शिक्षक कर्मचारीलाई काठमाडौँ आउनु हुन पनि म आग्रह गर्न चाहन्छु। आन्दोलनमा यहाँहरूले देखाउनु भएको प्रतिबद्धता, यहाँहरूले देखाउनु भएको लगन र यहाँहरूको सहभागिताले जितको एक मात्र कारण हो। यसको लागि सबै श्रेय, जुन दिन ऐन आउनेछ त्यसको सबै श्रेय तपाई आदरणीय साथीहरूमा हामी बाँड्न चाहन्छौँ। र आदरणीय साथीहरू, अब हामी हाम्रो जित पक्का छ। केही दिन धैर्यता गरौँ र अन्त्यमा म नारा भन्छु, हजुरले अग्रगामी शिक्षा ऐनले भन्छ भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद! नेपाल शिक्षक महासंघ जिन्दाबाद! धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।
दिजु होइसिन्छ, उहाँ पनि आन्दोलनमा आइसक्यो धेरै दिन भयो। आफूलाई सन्चो नहुँदा हुँदै पनि आन्दोलनमा आइसिन्छ। अब के गर्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्छ होला। यो चाहिँ दाङको हुँदो रहेछ, यस्तो राम्रो नाच्दो रहेछ। पानी पर्यो गाइज।
शासनका पाठ सिकाएका थियौँ, चेतनाको आवाज सिकाएका थियौँ, तिमी कसरी यति निर्दय बन्न सक्यौ? यस सरकारमा पुगेपछि यो शिक्षकलाई कसरी धुलोको माटो सम्झ्यौ? यस सरकार तिमीलाई प्रश्न छ हामी शिक्षकको। मानवताले भरिएको हिजोसम्मको तिम्रो मन, मानवताले भरिएको हिजोसम्म तिम्रो मन आज सरकारमा पुगेपछि ढुङ्गाको मन कसरी बन्यो? यस सरकार हिजोसम्म भोट माग्दा आवेगले होइन विवेकले चल्ने तिमी सरकार आज कसरी विवेकहीन भयो? ए सरकार तिमीलाई प्रश्न छ यो हजारौं शिक्षकहरूको। परिस्थिति अनुसार मनस्थिति बनाउनु पर्छ भन्दै गल्ली गल्लीमा हिँड्ने यस सरकार आज तिमीले आफ्नो यो चेतना नै कसरी गुमाएर बसिरहेछौ? यस सरकार प्रश्न छ यो हजारौं शिक्षकहरूको। साँच्चै भन्ने हो भने तिमी सरकारमा बसेर यो सर्वहीन किन बनिरहेका छौ? साँच्चै भन्ने हो भने तिमी स्मरण भएर पनि किन स्मरण गुमाइरहेको छौ? त्यति मात्रै होइन, यो दृष्टि भएर पनि किन दृष्टिविहीन भएर चुपचाप त्यो